हेलो एभ्रिवान, आज हामीले फेरि सिस्टम अफ पार्टिकलबाट न्युमेरिकल गर्न गइरहेको छौँ, एप्लाइड मेकानिक्सको सेकेन्ड पोर्सन डाइनामिक्सबाट है त। यो one of the most important question हो, VBR 12 marks, maximum repeated question है त, पास्ट क्वेसन। हामीले पढ्ने बेलामा पनि यही पास्ट क्वेसन एकचोटि सोधेको थियो है त, बोर्डमा मात्र होइन, प्री बोर्डमा पनि सोधेको थियो र फाइनलको बोर्डमा पनि सोधेको थियो है त। ल, one of the most easiest question हो र म्याक्सिमम रिपिटेड भएको पास्ट क्वेसन है त। एकदमै सजिलो रहेछ, फिगर हेर्दा अलिक गाह्रो जस्तो देखिन्छ तर एकदमै सजिलो रहेछ है त। ल, अब क्वेसन पढौँ। सबभन्दा पहिला in a game of pool है त, पुल जुन हामी गेम खेल्छौँ नि, यो pool, a ball is travelling with a velocity v naught when it strikes ball B and C, ball B र C which are at rest and align as shown, knowing that after collision the three balls moves in the direction as indicated and V naught equal to 4 meter per second, VC को भ्यालु पनि दिइरहेछ हामीसँग 2.1 meter per second. Find the magnitude of velocity of ball A र बल B, VA र VB हामीले निकाल्नुपर्छ। एउटा बल अलिकति अब फिगरमा हेरौँ है त, फिगर हेरेपछि हामी बुझ्छौँ। एउटा बल A यता रहेछ होइन। अब पुल खेल्दाखेरि हामी यो बललाई यतातिर हान्ने हो, यो बल यता गएर यसको इमेजिनेरी है त, यो चाहिँ इमेजिनेरी है त, डट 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 गरेर इमेजिनेरी बल, यो बलले यता टच हुन्छ है। यो बल B र C यता निरिरहेछ। अब C ले कति डाइरेक्सनमा गइरहेछ VC, B ले कतिको भ्यालुसिटी र कुन डाइरेक्सनमा गइरहेछ त्यो पनि इन्डिकेट गरिरहेछ। केले त 49.3 डिग्रीको एङ्गल बनाएर गइरहेछ होइन। अनि यो होरिजेन्टलदेखि बल C ले कतिको एङ्गल बनाएको छ 45 डिग्री है त। अनि अर्को एङ्गल हामीसँग यसको दिइरहेछ कति 7.4 डिग्री, यो कति हो त VA VB VC है त। अनि यो भिनट जुन क्वेसनमा सुरुमै भनेको छ नि त यता भिनट हो, यो भिनट चाहिँ यता है त। Ball A ball B ball C, फिगरबाट हामीले जम्मा बुझ्ने भनेको यति हो। फिगर हेरेर डराउने होइन है त, फिगर केही छैन। अब हामी सेकेन्ड स्टेप गर्दै जान्छौँ, त्यहीँबाट हामी क्लियर भइहाल्छौँ है त। फिगर 50% बुझ्दा पनि ठिकै छ, 100% नबुझे पनि फिगर 50% बुझ्यो भने पनि हामी गर्न सक्छौँ है त। यो न्युमेरिकल यतिको सजिलो न्युमेरिकल छ। अब हेरौँ कन्सिडरिङ पार्टिकल ए। सबभन्दा पहिला त हाम्रो योमा जुन लेख्छौँ नि हामी त्यो भेक्टर फर्ममा हामीलाई लेख्नुपर्छ है त, आइजेको फर्ममा। त्यही यो मैले बुझ्नको लागि मात्र लेखिदिएको छु, इक्जाममा चाहिँ यो लेख्नु पर्दैन है त। इन भेक्टर फर्म एक्स एक्सिसलाई हामी भेक्टर I को फर्ममा लेख्छौँ, वाई एक्सिसलाई भेक्टर जे को फर्ममा र जेड एक्सिसलाई भेक्टर के को फर्ममा है त। जम्मा यति। अब यो फिगर हेरौँ, यो फिगर हामीले हेर्नुपर्छ, अर्को योभन्दा तलको फिगर छ यो, त्यो हेर्नुपर्छ। अब यो फिगर कसरी बनाउनु त, बल एमै हेरौँ त, यताको यो dot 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 line है त। अब यही लाइनलाई हामी 7.4 डिग्रीमा भनिरहेको छौँ, भिएमा गइरहन्छ त हो, भिएमा 7.4 डिग्री। अब यो एङ्गल केसँग बनाइरहेछ त, यो लाइनसँग बनाइरहेछ एङ्गल। अनि हाम्रो कस के हो त, यता आउने भयो, त्यही भएर VA cos 7.4 degree vector J है त। यतातिर बनाइरहेको छैन एङ्गल, अनि यता के आउने भयो त, VA sine 7.4 J vector J है त। यो चाहिँ आउने भयो होइन भ्याक्टर, यो चाहिँ माथि, यो चाहिँ आई आउने भयो है त, यो चाहिँ आई हो, आई आउने भयो, ठिक छ। अब यसलाई हामी लेखेको मात्र है त, vector VA equal to VA sine 7.4 degree vector I plus VA cos 7.4 J है त, भ्याक्टर जे, यति लेखा मात्र हो। सिमिलरली बल बी को लागि पनि बल सी को लागि पनि हामी निकालेर अब कन्सिडरिङ पार्टिकल बी, अब पार्टिकल बी यता हेरौँ त, यता हेरेको छ कति त 49.3 डिग्री हाम्रो के गरेछ भिबी हो, भिबीसँग हाम्रो एङ्गल बनाउने भनेको यो लाइनसँग बनाइरहेछ होइन। अनि यो लाइनसँग बनाउँदाखेरि हाम्रो के आउँछ त, यता कस आउने भयो। कस आएपछि के हुन्छ त, VB cos 49.3 vector J, अनि यता VB sine 49.3 vector I है त। अब यो लेख्दाखेरि भ्याक्टर फर्ममा vector VB equal to VB sine 49.3 degree vector I minus VB cos 49.3 vector J है त, यति भयो। अब कन्सिडरिङ पार्टिकल सी, पहिला पार्टिकल सीमा हेरौँ त एकचोटि फिगरमा। यो हाम्रो भिसी आइरहेछ यता होइन, यता एउटा लाइन त्यो गर्दाखेरि हाम्रो एङ्गल कुनसँग बनाइरहेछ, योसँग, यो लाइनसँग एङ्गल बनाइरहेछ है त। अब यसको फ्री बडी अलि राम्रोसँग हेरौँ यता, यता हेरौँ त सबजना।
राम्रोसँग ध्यान दिएर हेर्ने है त, एकदमै सजिलो रहेछ। अब यो हेरौँ, यो हाम्रो यति भयो 40 भिसी, अनि एङ्गल कोसँग त यता तलको लाइनसँग बनाइरहेको थियो एङ्गल, अनि यता के आउने भयो त? कस आउने भयो। त्यही भएर भिसी कस 45 डिग्री I. यता त कुनै एङ्गल बनाइरहेको छैन, अनि यता के आउने भयो त? साइन। जहिले के याद राख्ने, जुन लाइनसँग एङ्गल बनाउँछ, एङ्गल भन्नाले यो एङ्गल, यो टच कता हुन्छ त? यो टच अहिले यो लाइन र यो लाइन टच भइरहेछ योसँग यो, अनि यता कस आउने भयो। यदि यो यता टच भएको भए यो यता चाहिँ कस आउँथ्यो। जुन लाइनसँग टच भएर एङ्गल बनाउँछ त्यहाँ कस जाने हो, जुन लाइनसँग एङ्गल टच भएको छैन त्यहाँ चाहिँ साइन जाने हो है त। अब यसलाई फर्ममा लेख्दा के भयो त? Vector VC equal to VC cos 45 degree vector I plus VC sine 45 degree vector J है त। अब बिफोर इम्प्याक्टमा हेरौँ। Now V naught equal to V naught cos 30 degree I plus V naught sine 30 degree J equal to यति गर्दा चाहिँ हाम्रो यो भइरहेछ होइन, भी नट 30 डिग्रीमा बनाएर गइरहेको एङ्गल है त। 30 डिग्री यता है, यो कन्फ्युजन नहुने, यताको यता 30 डिग्री दिइरहेछ नि त हामीलाई, त्यही गरे हो। यो भयो। अब according to conservation of linear momentum, यो हामी पढेर आइसक्यो हो है त, थ्योरीबाट हामीले पढेर आइसक्यो। According to conservation of linear momentum के हुन्छ त? Momentum before impact equal to momentum after impact हुन्छ। त्यही फर्मुला हामी यता एप्लाई गर्छौँ, हाम्रो आइसक्यो त एन्सर। हेरौँ त, MA V naught vector V naught equal to MA vector VA plus MB vector VB plus MC vector VC। अब सबैको भ्यालु यता हालेको है त, 4 cos 30 I plus 4 sine 30 J equal to VA sine 7.4 I plus BA cos 7.4 J plus VB sine 49.3 I, यो चेक गर्दै जाने है त, minus VB cos 49.3 J plus VC cos 45 I plus VC sine 45 J, यतासम्म आयो है त। अब योभन्दा अगाडिको भिडियोमा जसरी हामी आई कम्पोनेन्टको लागि भिन्दै सल्भ गर्थ्यौँ, जे कम्पोनेन्टको लागि भिन्दै सल्भ गर्थ्यौँ, same to same ditto same त्यही रिपिट गर्ने है त। अब सल्भिङ फर I component है त, सल्भिङ फर I कम्पोनेन्टको लागि के छ? अब आई यहाँबाट आईको टर्म मात्र हामीले लिने, अब मल्टिप्लाई गर्नुपर्छ कि एड गर्नुपर्छ कि सबट्र्याक्ट गर्नुपर्छ, त्यो आईको टर्म मात्र लिने है त। 4 cos 30 I, यता हेरौँ त, 4 cos 30 I, अब यो हामीले लिने होइन है त, किनकि यो त जेको कम्पोनेन्ट हो नि त, equal to VA sine 7.4 I यो लिएको है त, plus VB sine 49.3 I, यता हेरौँ फेरि यता I plus VC cos 45 I है त। यो सबै सल्भ गर्दा हाम्रो एउटा इक्वेसन बन्छ, इक्वेसन त्यसलाई हामी 1 मानौँ। यसलाई टेकिङ I common लिइसकेपछि हाम्रो I I दुइटै साइडको क्यान्सल हुन्छ है त, किनकि यताको पनि I bracket लिएर I common लिउँ, अनि यहाँको एज अ होल टोटलमा I common लिँदा हाम्रो I I cancel हुन्छ। अनि हाम्रो फाइनल एक्सप्रेसन इक्वेसन 1 को के भन्छ भन्दाखेरि 3.464 equal to 0.128 VA plus 0.758 VB plus 1.485 है त, यति बन्न जान्छ। अब जसरी हामी सिमिलरली फर के कम्पोनेन्ट जे कम्पोनेन्टको लागि पनि हामी गरेको है त, सल्भिङ फर जे कम्पोनेन्ट। अब सल्भिङ फर जे कम्पोनेन्टको लागि 4 sine 30 equal to VA cos 7.4 minus VB cos 49.3 plus VC sine 45। यता त हामीले डाइरेक्ट गर्न पनि पाउँछौँ है त, जसरी यता आईको टर्ममा लियौँ, त्यसपछि आई के अरे कमन लिएर हामी गरिदिउँ, यता डाइरेक्ट जेलाई काटिदिउँ होइन, अनि त्यसपछि हाम्रो कति आउँछ त, यो अब साइन 30को कति हुन्छ भ्यालु त्यो हालौँ, 1/2 1/2 हुन्छ, अनि 2 2 गर्दा हाम्रो 2 2 2 जा 4 हुन्छ, अनि त्यही भएर यताबाट 2 आयो है त। यो कन्फ्युजन नहुने। साइन 30को भ्यालु कति रहेछ त हाम्रोबाट 1/2 इन्टु यो 4, यो 4 कति भयो, 2 2 4 2 है त। 0.992 VA minus 0.652 VB plus 1.485, यो हाम्रो के हुने भयो त इक्वेसन 2 आउने भयो। अब सकियो त हाम्रो। Now solving equation 1 and 2। अब यो दुइटालाई इक्वेसनलाई हामी क्यालकुलेटरमा सल्भ गर्दिनँ, कि त त्यतिकै हामी सल्भ गऱ्यौँ भने हाम्रो 5 मिनट जति लाग्छ, क्यालकुलेटरमा गयो भने हामी एकदमै सजिलोसँग गर्न सक्छौँ। र क्यालकुलेटरमा सल्भ गर्दा हाम्रो भिएको भ्यालु कति आइरहेछ भन्दाखेरि 2.011 meter per second, अनि भिबीको भ्यालु कति आइरहेछ 2.268 meter per second। हामीलाई भनेको के छ त बल ए को र बल बी को find the magnitude of velocity है त। त्यही magnitude of velocity for ball A को लागि 2.011 meter per second आयो, अनि बल बी को लागि कति आयो त? 2.268 meter per second है त। हस्, यति गरिसकेपछि हामी एकदमै मजाले इक्जाममा गर्न सक्छौँ र म्याक्सिमम रिपिटेड भएको क्वेसन है त, 10देखि 12 मार्क्समा सोधिसकेको न्युमेरिकल है त। यो one of the most VVI, यो प्र्याक्टिस गरेर जानुपर्छ। हस्, आजको लागि यति। Thank you.